हाम्रो विष्णु कोइरालाजीको बारेमा चाहिँ उहाँलाई बिदामा बस्न भनेर पूर्व नगर प्रमुखज्यूले भन्नुभएको रहेछ, बिदामा बस्नु भनेर। अब बिदा लामो भयो, अब फेरि कार्यपालिका के अरे हामीले नयाँ हिसाब पनि हामी यता अब त्यतिखेर लामो त राख्न मिलेन। अब अहिले के गर्ने भन्दाखेरि उहाँलाई चाहिँ नि बारुण यन्त्रको जिम्मामा रहने गरी एउटा त्यही खालको चाहिँ नि बनाएर उहाँलाई पुनः हाजिर हुने बिदालाई अब हाजिरमा बदल्नको निम्ति यहाँ प्रस्ताव गर्छु।
यो किराँत के राई चामलिङ के लिपो होछा सेवा समाजलाई कता कता कुन विभिन्न संस्थाहरूलाई चाहिँ रकम बाँडेको देखियो।
लोक कल्याणकारी विज्ञापन भनेरै शीर्षक नै छुट्याइयोस् भनेर चाहिँ मैले आग्रह गरेको।
साबुन फ्याक्ट्री पनि सबै चाहिँ के अरे चाहिँ श्रमदानबाट मात्र भन्ने चाहिँ हल्ला आएको छ। जहाँ पनि हामीले त्यो चाहिँ यहाँ धरान उपमहानगरपालिकाको नगर भिजन कोषबाट पैसा गएको छ कि छैन?
आमगाछीमा पनि नगरपट्टि छैन रहेछ। अब राख्नु हिजो किन चाहिँ राखेको होला भन्ने लाग्थ्यो, तर राम्रै गर्नु भएको रहेछ क्या, पूर्व मेयर साहबले पनि राख्नुभयो क्या। अहिले चाहिँ तपाईँको वाइवाईको कोष, पानीको त्योहरू सबै त्यो जलाधार क्षेत्रमा चाहिँ यति चाहिँ मैले जानकारी गराइदिएँ। ध्यान आकर्षण।
कार्यपालिका बैठक सुरु हुन लागिसकेको छ।
यस उपमहानगरपालिकाको कार्यपालिका बैठकमा सचिव सहित 30 जना सदस्य रहेकोमा आजको बैठकमा जम्मा यी भए जति उपस्थित रहेको हुँदा बैठक सुचारू भएको जानकारी गराउँछु। नम्बर 2, अघिल्लो कार्यपालिका बैठकको निर्णयहरू कार्यान्वयनको समीक्षा सम्बन्धमा यसअघि मिति 2082 12 26 र 27 गते बसेको कार्यपालिकाको बैठक जम्मा 32वटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भइसकेका र केही कार्यान्वयनको चरणमा रहेको विषय बैठकमा जानकारी गराउँछु। यसलाई पनि अब ताली पिटेर अगाडि बढाउँ होला जस्तो लाग्छ। नम्बर 3, योजना तथा कार्यक्रम संशोधन र रकमान्तरण सम्बन्धमा चालु आर्थिक वर्षका लागि मिति 2082 असोज 4 गते सम्पन्न भएको नगरसभाबाट स्वीकृत भएका योजना तथा कार्यक्रमहरूको संशोधन तथा परिमार्जनका लागि 2082 12 30 गते बसेको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठकबाट सिफारिस भइआएका नगर तथा वडागत योजना तथा कार्यक्रमहरूलाई स्वीकृत गरी अनुमोदनका लागि नगरसभामा पेश गर्ने निर्णय गरौँ भन्ने प्रस्ताव म यहाँ गर्न चाहन्छु।
कुरो राखौँ होला अलिकति यहाँ म यहाँ राख्छु है पहिला सुन्नु।
राख्नुहुन्छ?
योजना तथा कार्यक्रम विषयमा
हस्।
यो 3 नम्बरको छ नि योजना तथा कार्यक्रम। वास्तवमा हुन त अब पूर्व हाम्रो पूर्व नभए निवर्तमान मेयरज्यूले धनकुटे रोड सौन्दर्यकरण भनेर बजेट छुट्याएको थियो 1 करोड, तर त्यसलाई अहिले आएर चाहिँ सम्बन्धित वडा जस्तै 18 नम्बर वडा, 19 नम्बर वडा, 8 नम्बर वडालाई नसोधिकन उहाँले चाहिँ नि खै यो किराँत के राई चामलिङ के लिपो होछा सेवा समाजलाई कता कता कुन विभिन्न संस्थाहरूलाई चाहिँ नि रकम बाँडेको देखियो। तर त्यो धनकुटे रोडको सौन्दर्यकरणको लागि त सम्बन्धित वडा कार्यालयसँग, त्यहाँका उपभोक्ताहरूसँग, त्यहाँका चाहिँ बासिन्दाहरूसँग यसो सरसल्लाह गरेर गर्न सकिने हो कि नसकिने हो, के कारण सकिएन र किन यता रकमान्तर गरियो होइन, किन अर्को विषयमा चाहिँ बजेट छुट्यायो त्यो सौन्दर्यकरणको बजेट, त्यो एकताल चाहिँ शोधनै गरिनु पर्थ्यो, तर किन गरिएन त? अब अहिले हामीले के सुन्नमा आइरहेछ भने वडा अध्यक्षहरूकै विरोधमा भन्छ। ए बाबा हामीलाई थाहै छैन अब बजेट उता गएको भन्ने कुराहरू। अहिले एक दुई वर्ष अगाडिको रेकर्डहरू हामीसँग छ, मेयरज्यूले, निवर्तमान मेयरज्यूले रकम बाँडेको। अब यहाँ किताब यो अहिले बजेट कपीमा आयो। वास्तवमा यो के हो? यो कि यसमा हाम्रो उपमेयरज्यू, हाम्रो काबा मेयरज्यूको पनि हात छ कि सम्बन्धित विषयगत महाशाखाको पनि हात छ कि के हो? यो अलिकति हामीलाई पनि थाहा हुनु पऱ्यो, नत्र भने 19 नम्बर वडा अध्यक्ष म यहीँ छु, 8को वडा अध्यक्ष यहीँ हुनुहुन्छ, 18को वडा अध्यक्ष यहीँ हुनुहुन्छ, यो हामीलाई थाहै भएन। वास्तवमा यसको लागि चाहिँ प्रश्न पार्नु।
बैठकको अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैलाई एकमुष्ट अभिवादन नमस्कार गरेँ। यो कार्यक्रम योजनामा यो रकमान्तरको उसमा 12 नम्बरमा रातो लागेछ, त्यो किन पो लाग्यो भन्ने कुराको आकाङ्क्षा
मैले अहिले भनौँला त्यो,
मैले प्रश्न छ।
अहिले भनौँला।
होइन, अब जिज्ञासा राखिहाल्यो, हिजोसम्म पनि थियो, आज काटिएको हो कि यो के हो? र यसमै मैले जोड्न चाहेको कुरा चाहिँ हुन त त्यो एउटा सङ्घीय सरकारले एउटा निर्णय गरेको छ, त्यसको रूप यता पनि आएको हो कि जस्तो भएको छ होइन। सरकारी मिडिया हाउसहरूलाई मात्रै विज्ञापन दिने भन्ने कुरो आएको छ, त्यो सङ्घमा ठिक होला, तर स्थानीय स्तरमा त्यो लागू गर्न हामीलाई समस्या हुन्छ। किन भन्दाखेरि स्थानीय स्तरमा सञ्चालन त सरकारी मिडिया हाउसहरू छैनन्, यहाँ त निजी मिडिया हाउसहरू नै चलिरहेका छन्। अनि उनीहरू स्थानीय स्तरमा दर्ता भएर चलेका छन्।
लोक कल्याणकारी विज्ञापन
दर्ता गरिसकेपछि स्थानीय सरकारलाई ट्याक्स तिरिसकेपछि उनीहरूले सेवा सुविधा पाउनुपर्छ भन्ने कुरा हो। जहाँ पहिलादेखि नै हामीले चाहिँ लोक कल्याणकारी विज्ञापन भनेर भन्ने गरेका थियौँ। पछिल्लो पटक मेयरज्यूले त्यो लोक कल्याणकारी विज्ञापन काटिदिनु भयो। तथापि अहिले कार्यवाहक आइसकेपछि लोक कल्याणकारी विज्ञापन अनुदान भनेर शीर्षक राखेर ल्याउनु भएको छ।
के भनेको छु म भन्छु
त्यसलाई चाहिँ मैले कुरा निकाल्न अस्ति पनि कुरा गर्न खोजिरहेको थिएँ, लोक कल्याणकारी विज्ञापन भनेरै शीर्षक नै छुट्याइयोस् भनेर चाहिँ मैले आग्रह गरेँ।
ल त्यही त, नत्र अनि अहिले बस भेला फेरि आउँछ।
सम्पूर्णमा नमस्कार। मैले बसेरै भने यस सभाका सभाध्यक्ष धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आनन्द चुचुङज्यू, प्रमुख प्रशासकीय अधिकृत पृथ्वीराज राईज्यू, प्रशासकीय अधिकृत गणेश खतिवडाज्यू र सम्पूर्ण शाखा महाशाखाबाट उपस्थित हुनुभएका सरहरू र मिडियाकर्मी साथीभाइहरू, साथै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूमा एकमुष्ट अभिवादन गरेँ।
तपाईँहरू
यो रकमान्तरको विषयमा अलिकता कुरो राखौँ है सर। यो जनतासँग नगर सरकार कार्यक्रम भनेर एउटा कार्यक्रम 23 नम्बरको उसमा आएको रहेछ। यो चाहिँ नास भवन निर्माण धरान 17 नगर भिजन 1मा विनियोजित 35 लाखबाट टेन्डर गरी उब्रिएको रकम 10 लाख मध्येको रहेछ। अब मैले यो जाँदा जाँदै जनतासँग नगर कार्यक्रम सम्भवतः यो वर्ष त हुने मैले साकार देख्दिनँ। तसर्थ यसलाई चाहिँ अब धरान वडा नम्बर 9 स्थित गौतम पथमा उजाड रहिएको पोलमा गमला र बत्ती विगत 4 वर्षदेखि त्यहाँ बत्ती पनि बलेको छैन, विगत 4 वर्षदेखि त्यहाँ गमला पनि लागेको छैन। अनि यसलाई चाहिँ सौन्दर्यकरणमा चाहिँ अलिकता विनियोजित गरिदियो भने त्यो रकमले अलिकता राहत हुन्थ्यो कि भन्ने मलाई लागेर यो कुरा राखेँ हजुर कहाँ समक्ष। किनभने त्यहाँनिर गमला सम्भवतः बनाएदेखि नै लागेको छैन र बिजुली एकचोटि हामीले चाहिँ बनायौँ, बनाए पछाडि बलेको छैन है। त्यो पैसाले अलिकता सौन्दर्यकरणमा ध्यान दियो भने त्यहाँका जनता पनि हर्षित र उत्साहित हुन्थे। त्यसै गरी यो एउटा अर्को थियो नगर अस्पताल सम्बन्धी 2 करोड छुट्याएको रहेछ। अब यो 2 करोडले हामीले नगर अस्पताल अहिले तुरन्त बनाउन नसके पनि धराने जनतालाई राहत स्वरूप प्रथम सेवा बिन्दुको रूपमा यो 2 करोड रुपियाँले के गर्न सकिन्छ वा सकिँदैन, यसलाई चाहिँ अलिकता ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। अब यो बिमाको समय सीमा समाप्त भए पछाडि अब फेरि हामीले के गर्ने होला यो बिमा सम्बन्धी विषयलाई फेरि अब छलफल गर्दा गर्दै महिना कति दिन बित्ला, बिरामी त पर्ने त परिरहेकै हुन्छ होइन। तसर्थ अब यो त्यो पैसाले चाहिँ के गर्न सकिन्छ भने बरु त्यतातिर अलिकता ध्यान दिए बरु उपयुक्त हुन्छ कि जस्तो लाग्यो। मैले यो दुईवटा कुरो राखेँ हजुर।
मैले सम्बोधन गर्नु यो हाम्रो विकास पूर्वाधारको आए होइन, यो नि मेयर साहब के अरे यो हाम्रो यो विकास पूर्वाधारको आए होइन, अनि त्यस पछाडि तपाईँको सुशासनको आएको छैन, आर्थिकको आएको छैन होइन, समिति विषयगत समितिको तपाईँको रकमान्तर गर्ने के के छ नि, सुशासन समितिको आएको छैन यहाँ, अनि आर्थिकको आएको छैन, सामाजिकको आयो, विकास पूर्वाधारको आयो, अनि वातावरणको देखियो होइन। त्यो हेर्नु पाए हुन्थ्यो नि, सबैले हेर्नु पाए हुन्थ्यो, जानकारी पाए हुन्थ्यो विषयगत समितिको चाहिँ।
अब सक्यो।
यति मैले राखेँ।
म अलिकति तपाईँलाई फेरि पनि सबै कार्यपालिका सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। यो धनकुटे रोडको बारेमा नि यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, धनकुटे रोडको बारेमा रकमान्तर, शीर्षकान्तर, तोकादेशबाट अदल बदल पूर्व नगर निवर्तमान हुनुहुन्छ, उहाँले आरोप लगाउनु त्यो कुरो भएन। उहाँले के शीर्षक गर्नुभएको थियो तपाईँ हामीले गरेका थिएनौँ होइन। अब पछिल्लो समयको कुरा अर्को बाटो भयो। अर्को कुरा हामीले धनकुटे रोडको त्यो ड्रेन एजिङको बारेमा 19 को अध्यक्षसँग चाहिँ कुरा गर्न बाँकी नै छ। 18को हाम्रो अध्यक्षसँग हामी अलिकति बस्यौँ, त्यो अस्ति कारण नभएको त्यो जो बजेट छ त्यो हामी एकपटक फेरि त्यहाँको स्थानीयसँग बसेर व्यापक छलफल गर्छौँ, कति के गर्न सकिन्छ, कता जान सक्छ, के गर्न सक्छ गर्ने भन्ने कुरा तपाईँको माझमा जानकारी गराउँछु। धनकुटे रोडको बारेमा धेरै पिर अब नलिउँ, हिजो जे भयो अब सच्याएर जाने भन्नेमा छौँ हामी। अर्को कुरो अब यो लोक कल्याणकारी विज्ञापन धरान उपमहानगरपालिकाले हटाएको थियो, यसलाई मिलाएर हामी एडजस्ट गर्न खोज्दैछौँ। अब यसलाई यो शीर्षकमा लाएर अरू थप व्यवस्थापन गर्नुपर्ने भएकोले गर्दाखेरि एउटै शीर्षकबाट गर्न खोजेको बेहोरा तपाईँहरूको माझमा म जानकारी गराउँछु। अब हामीले निजी र सरकारीको बारेमा सङ्घीय सरकारबाट आएको निर्देशिका निर्देशन कस्तो हुन्छ हेरौँ। अब त्यो पनि अब अहिले हामीले बोल्न मिल्दैन, हामी संविधान ऐन कानुनलाई पालना गर्ने तह हो। हाम्रो चाहिँ हामीभन्दा सङ्घ छ, के अरे प्रदेश सरकार छ, प्रदेशभन्दा माथि सङ्घ छ, यी सबैको कुराहरूलाई समन्वयात्मक ढङ्गले अगाडि बढाउँछौँ होइन। त्यसले गर्दाखेरि यो जे आउँछ त्यसलाई अब कति के गर्न सकिन्छ हिसाब किताब गरेर गरौँला भन्ने तपाईँहरूको माझमा जानकारी गराउँछु। अब हाम्रो कार्यपालिका सचिवले उठाउनु भएको, अर्को विकास सरले उठाउनु भएको कुरा यो तपाईँ हामीले भनेकै ठाउँतिर जाने शीर्षकै हो, त्यो मिलाएर जाने त्यही नै हो होइन। अब तपाईँले चाहिँ ठाउँ तोकिदिनु भयो, अरू थुप्रै ठाउँहरू गर्नुपर्ने छ। त्यसले गर्दाखेरि यो यसरी वरिपरि कतै कतै हामी यसलाई परिचालन गर्छौँ। त्यो सधैँकै शीर्षकमा थपिएको शीर्षक भन्ने कुरा तपाईँलाई थाहा छँदैछ, यो कुरा तपाईँहरूको माझमा राखेँ। अब यो नगर अस्पताल चाहिँ अब फेरि अहिले नगर अस्पताल चाहिँ स्थापना गर्नै पर्छ, खोल्नै पर्छ, राख्नै पर्छ भन्ने कुरा भएको कारणले गर्दाखेरि यस मामिलामा अब अर्को कार्यपालिका बैठकमा अलिक वृहत छलफल गरौँ। अहिले विषयवस्तुलाई अर्को इन्ट्री नगरौँ। अर्को कुरा हाम्रो 10 नम्बरको वडाध्यक्षज्यूले उठाउनु भएको विषयवस्तु चाहिँ हामीले सबै विषयगत समितिहरूबाट आएका विषयहरूलाई हामीले यहाँ समेटेका छौँ। अब संशोधन गर्नेहरू संसदीय भएर चाहिँ नि विषयगत समितिबाट तर्जुमामा आएका कुराहरू नै छन्। अब कतिपय नआएका तपाईँले भन्नुभएका चाहिँ नआएकाहरू सम्बन्धित समितिहरूले संशोधन गर्न आवश्यक नठानेर नआएका पनि छन्, नआएका हुन्। त्यसले गर्दाखेरि सबै हामीले हिजो तर्जुमाको बैठक हिजो बस्दाखेरि टेन्टेटिभली सबै विषयगत समितिहरूको आएको छ र वडाहरूको पनि सबै कुराहरूलाई हामीले संशोधन जस्तो आउँछ उहाँहरूले जे संशोधन गर्छ सोही संशोधनलाई अनुमोदन गरेर जाने भनेर हिजो निर्णय पनि गरेका छौँ। सोही बेहोरा म 10 अध्यक्षलाई जानकारी गराउँछु र यो अब हाम्रो विषयमा थप केही छ भने यसलाई गरौँ, छैन भने यसलाई ताली पिटेर अनुमोदन गर्ने पनि अनुमोदन
यो विषयगत समितिका पनि यसमै आएको हो, सबै यसमै हो।
हो, सबै त्यसमै आएको संशोधन।
मैले एउटा मेयरज्यू, यो के अरे मैले अस्ति भनेको थिएँ, तपाईँले नोट पनि गर्नुभएको थियो होला। त्यो भानु चोकको सौन्दर्यीकरणको लागि चाहिँ त्यो स्ट्रिङ बोर्ड र चाहिँ त्यो ब्याट्रीहरू लगाउने।
त्यसको लागि म यही कार्यपालिका बैठकबाट के प्रतिबद्धता जाहेर गर्छु भने यो सभा सकिने बित्तिकै तपाईँहरू हामी बसेर एस्टिमेट गरेर के गर्नुपर्छ गरौँला, मैले यति भन्छु।
अनि यो जनतासँग नगर सरकार कार्यक्रम चाहिँ
अघि नै पहिलेदेखि भइआएको शीर्षक हो त्यो,
होइन भइरहेको, जब यो सम्भव छ त यो वर्ष आर्थिक वर्ष।
भइराखेको छ है। अब पालिका 4 नम्बरमा हजुर
अब जस्तै विषयगतबाट आयो, एउटा छुट्यो कुनै समितिको, त्यो चाहिँ यहाँबाट समितिको निर्णय भएर आएपछि त्यहाँ दस्तावेज गर्नु त्यहाँ प्रवेश हुन्छ नि।
यस्तो हुन्छ। यो चाहिँ तपाईँलाई म के भन्छु भने नि, विषयगत समितिको बैठक बस्छ, त्यो समितिको बैठकबाट तर्जुमामा आउँछ।
बसिसक्यो।
विषयगत समितिमा भएका सबै कुरा तर्जुमामा अनुमोदन नहुन सक्छ। तर्जुमाले पास गरेर पठाएको समितिको निर्णय कार्यपालिकामा आउँछ। कार्यपालिकामा आउँदाखेरि त्यो तर्जुमाको सबै निर्णय अनुमोदन नहुन सक्छ वा थपिन सक्छ, यहीँबाट थप्न पनि सकिन्छ, थपिन सक्छ त्यहाँदेखि।
त्यसै मैले यहीँ राखेको छु। यही मैले हजुरलाई यो थप सुझावको कुरा, जस्तै सामाजिक विकाससँग जोडिएको विषयगत समिति हामीसँग अहिले वास्तवमा अपूर्णता छ। तपाईँको पालामा पूर्णता हुने भन्ने आशा छ, किनभने त्यो 12-13 महिना छ नि त, गर्नुपर्छ क्या। हिजो भएन त्यो पुरानो कुरा नकट्यौँ। जस्तै खेलकुद विकास समिति हामीसँग गठन भएन, एउटा कुरा गरौँ। खेलकुदसँग जोडिएको अहिले 7 लाखमा 2 लाख रुपियाँ भेटरमा जाँदैछ। त्यो अघि तपाईँलाई मैले भनेको थिएँ। त्यो विषयमा विषयगत समितिको संयोजक सामाजिक विकास सिर्जनाजी 2 लाख रुपियाँ भेटनमा जान्छ।
7 लाखबाट 2 लाख कुन शीर्षकबाट?
सुभाष राई शीर्षकबाट 2 लाख जान्छ, बाँकी 5 लाख सुभाष राईमा रहन्छ। त्यो चाहिँ अहिले निर्णय गरौँ। भरे तपाईँको भनेअनुसार त्यहाँ त्यहाँ बन्द भयो, त्यहाँ त्यहाँ बन्द भइगयो, त्यही भएर यसो नगरौँ भनेर यो।
ल उसो भए यसो गरौँ,
ओके, ठिक छ होइन?
अब यसो गरौँ, यो सुन्नु न, यो तर्जुमा भन्दा यो समिति ठुलो भएकोले गर्दाखेरि तर्जुमामा थप निर्णय हामी परिमार्जन गर्न सक्छौँ।
ठिक छ नि होइन? ल
सो कुरालाई अनुमोदन गरौँ त ल भयो।
अनि त्यो अर्को पनि थियो नरेश दाइ, तपाईँको एउटा शारीरिक सुसङ्गठन, शारीरिक सुसङ्गठन टिप्नु भएको थियो नि तपाईँले।
त्यसलाई भयो
शारीरिक सुसङ्गठन।
अनि त्यो शारीरिक सुसङ्गठन भनेको पैसो चाहिँ यथास्थितिमा छ होइन? त्यो
हुन्छ।
विषयको समिति कुनमा छ?
अब हामीले सुन्नु है, हामीले अहिले तपाईँहरूले प्रस्ताव गरेको जस्तै अस्ति तर्जुमामा बसिन्जेलसम्म केही आएको थिएन, आज एउटा थपिएको थियो यही हो भ्याटनको कुरा।
ती छ अरे, हेर्नु न तपाईँले।
बाँकी जुन जुन शीर्षक छ त्यो त्यही रहेको छ है।
यस्तो छ अब चाहिँ क्लियर चाहिँ म चाहिँ अझ पनि म क्लियर भनिदिन्छु कि
त्यो खै
परिमार्जन नभएका जस्ताका तस्तै रहनेछन्।
ल त्यसलाई चाहिँ सुन्दरी बडी बिल्डिङ भनेर चाहिँ जनाउनु पर्ने थियो नि त।
जस्तै
त्यो होइन, तपाईँले कानुन गर्न हुन्छ क्या त्यो।
सुभाष स्मृति छ नि त्यो क्या मेरो साहब, अब क्लियर है, यहाँ पो बोल्नु पऱ्यो रेकर्ड हुनु पऱ्यो।
हजुर हजुर, होइन बोल्नु नबोल्नु यता
भोलि त तर्जुमामा जे पनि हुनसक्छ भन्नुभयो नि तपाईँले।
होइन होइन,
अनि
मैले तर्जुमा भन्दा कार्यपालिका सिनियर भएकोले गर्दाखेरि तर्जुमा भएका निर्णयहरू यो कार्यपालिकाले बदल्न सक्छ, थप्न सक्छ, घटाउन सक्छ भनेको थिएँ मैले।
अब यहाँ त्यही भएर मैले यो चाहिँ अब मैले भन्ने भने त्यो भएर चाहिँ अहिले नै सबै पास गरिरहँदाखेरि चाहिँ सबै सम्पूर्ण विषयगत समितिको चाहिँ यसरी चाहिँ आएर चाहिँ हामी हेरेर पास गरौँ भन्ने कुरा हो मेरो। अब तपाईँले कार्यान्वयन हुँदैछ, टाइपिङ हुँदैछ भनेर भन्नुभयो होइन। अब अहिले क्लियर चाहिँ के छ भने सुभाष स्मृति फुटबल प्रतियोगिताबाट जम्मा 7 लाख रुपियाँ बजेट थियो, त्यहाँदेखि 2 लाख रुपियाँ चाहिँ हाम्रो धरान भ्याटनमा चाहिँ 2 लाख रुपियाँ रकम अन्तर्गत त्यता लाने भनेर मैले अहिले भनेको छु होइन।
त्यो निर्णय भयो त
त्यो निर्णय यहाँ के अरे सार्वजनिक संयोजक र सबै समितिले गरेको छ,
परेन, तल गर्न परेन,
हुन्छ
गरेछ, त्यो चाहिँ मात्रै फेरि
तल परेन, यहाँबाट पास हुन्छ।
ल
त्यति चाहिँ हो।
त्यो थप्यो।
ल अर्कोमा जाउँ त,
अब हामी अर्को एजेन्डामा प्रवेश गरेको।
जाउँ जाउँ जाउँ।
कुरा राखेँ हुन्छ, 26 गते नआउनु मेरो पनि गल्ती हो। कार्यवाहकलाई पठाएको थिएँ। यो रकमान्तरणका कुराहरू हेरेँ यहाँ मैले साह्रै बाधक राम्रो हिसाबले बैठकले निर्णय गरेर सबै समितिका चाहिँ बसेर गर्नुभएको रहेछ। विभिन्न पार्कहरू भनेर कता 50 लाख रुपियाँ राखेको छ भनेर मैले पटक पटक त्यो स्रष्टा पार्कको विषयमा धरान उपमहानगरपालिकाभित्र सायद मलाई लाग्छ धरानमा कलम चलाएर दिवंगत भएका चाहिँ स्रष्टाहरूले यहाँसम्म धरान रूपान्तरण गर्नका निमित्त ल्याउनु भएको योगदानलाई कदर गर्दै त्यहाँ 18वटा मूर्ति मैले चाहिँ धरानका वरिष्ठ तपाईँको चाहिँ सङ्गीतकारका पहिलो, चित्रकारका पहिलो, धरानका व्यास भनेर चिनिने यस्ता व्यक्तित्वहरूको स्ट्याचुहरू पनि राख्दै थिएँ।
हजुर दाइ।
यो रकमान्तरण गर्दा अलिकति स्रष्टा पार्कलाई पनि परोस् है भनेर बेला बेला मैले उ गरेको थिएँ। यहाँ अहिले हेर्दाखेरि काहीँ पनि शीर्षकमा देखिएन।
मलाई काटिन्छ।
धन्यवाद दिनुपर्छ यहाँहरूलाई, किनभने बोल्ने मान्छे म थिइनँ, कार्यवाहक मेरो थियो, मेरो अब विचार राईको छोरो बोल्न सकेनछ। बोल्न सकेको भए केही यहाँ 5वटासम्म चाहिँ रकमान्तरण भएको देखिएछ साथीहरूको वार्डमा। एउटा चाहिँ मेरो वार्डमा चाहिँ एउटा पनि त्यो स्रष्टा पार्कको नपरेको देख्दा बडो खुसी लागेको छ, धन्यवाद दिन चाहन्छु। दोस्रो एउटा ओम शान्तिको चाहिँ ट्रस्टका विषयमा मैले पटक पटक कुरो गरेको थिएँ। यहाँ मेरोमा चाहिँ ओम शान्तिको चाहिँ भवनै छ, माथि ट्रस्ट लाउनलाई चाहिँ त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरू चाहिँ बिहान बेलुकै चाहिँ त्यहाँ प्रार्थना गर्न जाने गर्नुहुन्छ, ठिक छ। नगरपालिकाको रकमान्तरण गर्दाखेरि 4-5 लाख रुपियाँ कतैबाट चाहिँ उ गर्न सकिन्छ भने भनौँला भनेको थिएँ, त्यो पनि यहाँ आएनछ, देखिएन। त्यो नदेखिएको कारणले गर्दा विशेष गरी त्यो बैठकमा बस्ने साथीहरू सबैलाई धन्यवाद दिन्छु। अब यसपालि परेन भने अर्कोचोटि पर्छ कि सबै वार्ड उत्तिकै हो कि के हो, यहाँहरूले नै मूल्याङ्कन गरिदिन अनुरोध गर्छु। हस्, धन्यवाद।
तपाईँले राख्नुभएको विषयवस्तु एकदम महत्त्वपूर्ण नै छ। अब सम्बोधन गर्दै जाने प्रतिबद्धता जारी राखौँ।
मेरो मैले एउटा तपाईँले एउटा ध्यान आकर्षण पनि गराएँ। अस्ति भर्खर हाम्रो जिल्ला ट्राफिक कार्यालयबाट पनि एउटा इन्सपेक्टर साहब सहितको टोलीले आएर दक्षिण र उत्तरतर्फ क्यामेरा जडान गर्ने भन्ने हुन्थ्यो। त्यो विषयलाई पनि अहिले यतिखेर समेटेर लग्यो भने काम हुन्थ्यो कि भन्ने हो।
हामी यहाँ आन्तरिक अन्य स्रोतबाट व्यवस्थापन गर्ने सोचिरहेको छौँ, भयो भने हामी गर्छौँ भनेका छौँ है त।
चोरी पैठारीहरू।
यो सम्बोधन यसैपालि हुन्छ कि 84-85को बजेटमा हो?
ल अब अर्को एजेन्डामा जाउँ।
कुन चाहिँ बत्तीको तपाईँको चाँडै हुन्छ, चाँडै अब यही वर्षभित्र हुन्छ, यही वर्षबाट गरे भयो नि त, हुन्छ,
त्यो अहिले मैले भनेको चाँडै भन्नाले आउन आउन आँटेको छ भनेर चाहिँ पर्खिराख्ने कि आउँदैछ भनेर हो?
आउँछ आउँछ,
होइन, स्पष्ट भनिदिएदेखि सजिलो हुन्छ।
होइन आउँछ, तपाईँलाई गर्नु न, यो आउँछ। हामी यो पार्क व्यवस्थापनबाट के के गर्छौँ हामी अब अहिले धेरै फेरि अरू छलफल हुन्छ कि हाम्रो त्यो चल्छ है त। हस्, धन्यवाद।
लु माने हजुर मैले।
ल अर्को एजेन्डा वडामा धेरै गरेर हुन्छ।
अर्कोमा यस उपमहानगरपालिकाका लागि पालिकाका निर्देशिका 2083 सम्बन्धमा यस उपमहानगरपालिकाको मिति 2082 भाद्र 20 गतेको कार्यपालिका बैठकबाट स्वीकृत भएको पालिका गान प्रयोग गर्ने सम्बन्धी निर्देशिका आजको बैठकमा पेश भई छलफल गरियो। उक्त निर्देशिका स्वीकृतिको लागि निर्णयार्थमा प्रस्तुत गर्दछु। अब यहाँ विविधमा दुईटा कुरा हामीले अब तिनवटा कुरा गर्ने भने एउटा कुरा अझै फाइल त हाम्रो एकजनाको चाहिँ आइनपुगेको आइपुग्यो, त्यो हाम्रो स्वास्थ्य कर्मीका छैन।
स्वास्थ्यकर्मीको चिठी प्रदेश मार्फत जाने भनेर आएन, फेरि आउँछ।
त्यो पत्र नआएकोले गर्दाखेरि अब तिनवटा गर्ने भन्ने थियो।
तिनवटा रहेछ, अरू चाहिँ एउटा छ, एउटा एलसी पास भन्ने छ, त्यो स्वमूल्याङ्कन सूचकहरू स्वमूल्याङ्कन, त्यो म जानकारी गराउँछु, आउँदैछ।
त्यो तिनवटामा विष्णु कोइरालाको पऱ्यो कि परेन भन्ने
पर्छ, यहाँ त्यही कुरा गर्दैछु म। अब तिनवटामा आज तिनटै नहुने भयो होइन, एकजना चाहिँ स्थगित भयो। अब उहाँको अझै डकुमेन्टहरू आओस्। अहिले चाहिँ हामीले प्रज्ञा देवी निरौलाज्यूलाई हामीले प्रदेश सरकारलाई उतै काम यसो राम्रो खालको लाउनु होला भनेर पठाइयो। उहाँलाई अब प्रदेश सरकारले अब यहाँ त्यहाँभन्दा पनि धरानको महानगरपालिकामै अलिकति चाहिँ नि लाउँदा राम्रो हुन्छ भनेर फेरि चाहिँ नि यहाँ भएको कारणले गर्दाखेरि उहाँलाई अब यहीँनिर काम गर्नको निम्ति अब हामीले उहाँको प्रदेश सरकारको पत्रलाई हामीले अनुमोदन गरौँ भनेर यहाँ प्रस्ताव गर्छु म। अनि अर्को अब हामी यहाँ कार्यविधि अनि अर्को विष्णु कोइरालाजीको बारेमा चाहिँ, विष्णु कोइरालाजीको बारेमा एकैचोटि भन्नुपर्ने त्यही भएर हाम्रो विष्णु कोइरालाजीको बारेमा चाहिँ उहाँलाई बिदामा बस्न भनेर पूर्व नगर प्रमुखज्यूले भन्नुभएको रहेछ, बिदामा बस्नु भनेर। अब बिदा लामो भयो, अब फेरि कार्यपालिका के अरे हामीले नयाँ हिसाब पनि हामी यता अब त्यतिखेर लामो त राख्न मिलेन। अब अहिले के गर्ने भन्दाखेरि उहाँलाई चाहिँ नि बारुण यन्त्रको जिम्मामा रहने गरी एउटा त्यही खालको चाहिँ नि बनाएर उहाँलाई पुनः हाजिर हुने बिदालाई अब हाजिरमा बदल्नको निम्ति यहाँ प्रस्ताव गर्छु। अर्कोको चाहिँ प्रदेशबाट अरू एउटा पत्र आउनु बाँकी छ, त्यो हाम्रो स्वास्थ्य कर्मीको, त्यो आएपछि हामी लैजाने प्रतिबद्धता जारी गर्छौँ।
अनि 12 नम्बरको स्वास्थ्य।
12 नम्बरबाट
12 नम्बरको स्वास्थ्य कर्मीको बारेमा चाहिँ यहाँ के कुरा गरिएको छ भन्दाखेरि उहाँलाई हामीले समेटेर लैजाने हामीले निर्णय गरौँ। बाँकी यता हिसाब किताबहरू के गर्नु छ
होइन, एउटा प्रश्न हुन्छ नि, प्रश्न बोल्नु पर्यो होइन। समेटेर लाने भन्नाले पनि त्यो कसरी दिने, जोडेर लानु त जोडेर लाने, तर रकम कहाँबाट दिने?
जोडेर रकम हामी अब यहाँ नगरपालिकाबाटै गर्ने भन्ने छ, हामी त्यही गर्छौँ।
यहीँबाट दिनु, नगरपालिकाबाट दिनु पऱ्यो नि त।
ल
यो प्रज्ञा म्यामको विषयमा के?
विविधमा अलिकति ल यो प्रक्षेपणमा चाहिँ हामीलाई आउनुपर्ने अनुदानहरू कुनै पनि नआएको देख्छु। एउटा के कारणले हामीले पाउने अनुदानहरू पाइराखेका छैनौँ, त्यो पनि एउटा जिज्ञासाको विषय। सँगसँगै हाम्रो यहाँ तल लगेर 48 नम्बरमा 88.48% चाहिँ हामी यो वर्षको बेरुजु भएछौँ। बेरुजु 88.48%
केमा भन्नुभयो?
यसपालिको बजेटमा बेरुजु भनेपछि हामीले बजेटिङ प्रोसेसमा कस्तो खालको लक्ष्य लिएर हामी कार्यक्रमहरू पेस गर्दैछौँ र कस्तो खालको पेस गरेका कार्यक्रमहरू पास गर्दैछौँ। 0.48 बेरुजुको नटको यो भनेको लगभग अब यो बढ्दै गयो भनेदेखि त धरान नगरपालिका ग्रिनबाट येल्लो, येल्लोबाट रेडतिर झर्ने हो कि भन्ने चिन्ताको विषय जस्तो मलाई लाग्यो। यदि यो होइन भने यसलाई प्रश्न पारिदिन अनुरोध गर्दछु।
प्रमुख हाम्रो भेषाजीले यस सम्बन्धमा सबै कुरा राखिदिन अनुरोध गर्छु।
नमस्कार। यो हाम्रो म्याडमले उठाउनु भएको कुरा नि बेरुजु 88% भनेको चाहिँ हामीले बेरुजु जुन असुल उपर गर्ने बेरुजु भनेर महालेखा परीक्षकले लेखेको हुन्छ, त्यो चाहिँ जम्मा 10 लाख जति असुल उपर हुन्छ होला भनेर बजेटमा राखेका थियौँ। त्यो 10 लाख लेखेको मध्येमा 8,84,000 असुल हुँदाखेरि त्यति चाहिँ हाम्रो कोषमा फिर्ता हुँदाखेरि 88% भएको हो। यो कुनै नराम्रो कुरा होइन। 88% हामीले अनुमान गरेको बेरुजु दाखिला भयो भनेर यो चाहिँ नराम्रो कुरा भन्न मिलेन, यसलाई राम्रै कुरा हो। अब यो अरू अनुदान, यो के अरे विशेष अनुदान र सम्पूरक अनुदानको विषयमा चाहिँ यो विशेष अनुदान र सम्पूरक अनुदानको चाहिँ अहिले नेपाल सरकारले के गर्छ भने
हामीले यहाँ खर्च गरिसकेर बिल आइसकेपछि त्यो बिल पठाएपछि बल्ल त्यो बिलको आधारमा मात्रै कोल्यानिकाबाट निकासा हुन्छ। अनि त्यो बिल यहाँ प्राप्त भइ नसकेको कारण चाहिँ नआएको हो। यो आएर चाहिँ बिल पठाएपछि निकासा हुन्छ।
विविधमा अलिकति म एउटा कुरो राख्न मन लागेको छ मलाई आज। सम्पूर्णमा एकमुष्ट नमस्कार। सर्वप्रथम त म के अनुरोध गर्न चाहन्छु भने समयभन्दा बलवान कोही पनि हुँदैन। हाम्रो कार्यपालिका बैठक होस्, नगरसभा होस्, कहिले पनि समयमा सुरु नभएको हुनाले आजकै मितिदेखि चाहिँ हामीले हाम्रो बैठकलाई एउटा सिस्टममा लानको लागि समयमा सुरुवात गर्नको लागि सम्पूर्णमा हृदयदेखि अनुरोध गर्न चाहन्छु। अर्को कुरो, समस्या धेरै छन्, तर पनि एउटा खड्केको समस्या कस्तो देखिराखेको छ भन्दाखेरि एउटा सेवाग्राही, सायद त्यो 20वटा वार्डको समस्या होला, एउटा सेवाग्राही खानेपानी जोड्नको लागि वार्डमा आउनुहुन्छ, वडा अध्यक्षले सही गरेर पठाउनुहुन्छ खानेपानी बोर्डमा। उहाँ खानेपानी बोर्डमा जानुहुन्छ त्यो फर्म लिएर गएपछि खानेपानी बोर्डले के भन्छ भन्दाखेरि नगर प्रमुखकोमा लगेर तोक लाएर लिएर आइज भन्नुहुन्छ। नगर प्रमुखलाई पर्खिँदा पर्खिँदा गर्नुहुन्छ, कहिले भेट हुन्छ कहिले भेट हुँदैन, धाको दाई गर्नुहुन्छ, यता कोठा र उता कोठा जाँदा जाँदा गर्दा गर्दा उहाँको चप्पल चाहिँ फाटिसकेको हुन्छ। बल्ल बल्ल नगर प्रमुखसँग भेट हुन्छ। नगर प्रमुखजीले कहाँ पठाउनुहुन्छ भन्दाखेरि योजनामा। अनि योजनाले के भन्छ त, तपाईँको त घर सूचीकृत नै भएको छैन, तपाईँले त खानेपानी पाउनुहुन्न। हामीले दैनिक आधारभूत आवश्यकता जस्तो खानेपानी समेत दिन सकेका छैनौँ। जनप्रतिनिधिले जनतालाई प्रत्याभूति कहिले दिलाउने, एउटा कुरो ठुलो समस्या छ यो। त्यो समस्यालाई सूचीकृत कसले रोक्यो त? हामीले रोकेको रहेछौँ। कार्यपालिका बैठकले बोर्ड गर्नु निर्णय गर्नुपर्ने कुरो अहिलेसम्म हामीले निर्णय नगरिदिएर सर्वसाधारणले खानेपानी समेत नपाएको हुनाले यसलाई तत्कालै आजकै मितिबाट यो खुल्ला गर्नको लागि म हृदयदेखि अनुरोध गर्छु। दोस्रो कुरो, एउटा व्यक्तिले छोराछोरीलाई बिरामी हुँदाखेरि दबाई खर्च नसकेर आफ्नो घरबार बेच्छ अथवा छोराछोरीलाई विदेश पठाउनको लागि घरबार बेच्छ। घर बनेको छ 40 वर्ष अगाडि, उसले जग्गा बेच्दै गर्दाखेरि घरसहित जान्छ, घर नम्बर छ, पानी छ, बत्ती छ, होइन? अनि त्यस पछाडि त्यो मान्छेले मालपोतमा गएर रजिस्ट्रेसन लिएर पास गर्छ, जग्गा आफ्नो नाममा आउँछ। नगरपालिकाले घर दर्ता गर्नको लागि उसको नाममा लानको लागि नक्सा पास गर भन्छ। 40 वर्ष अगाडिको घरको साँच्चै भन्दाखेरि तपाईँलाई मापदण्डमा बाटो पनि छैन, त्यो नक्सा पास गर्नुपर्ने प्रावधानलाई कसरी हटाउने हामीले? 40 वर्ष अगाडि बनेको घरलाई हामीले कसरी नक्सा बनाएर चाहिँ पास गर्ने? त्यसको लागि चाहिँ हामीले त्यस्ता खालका बाधा अड्काउ धेरै छन्, त्यसलाई भुकाउनको लागि पनि हामीले वास्तवमा साँच्चै भन्दाखेरि जनप्रतिनिधिलाई जनतालाई जनप्रतिनिधिको प्रत्याभूति कहिले दिलाउने, आज दिलाउने कि भोलि दिलाउने गर्दा गर्दै 10 वर्ष बितिसक्यो। यस्ता साना साना कुराहरू हामीले गर्न सकेका छैनौँ। यी साना साना कुरालाई पनि सम्बोधन होस् भन्न म चाहन्छु। हवस्, धन्यवाद।
मैले थोरै अध्यक्षज्यूसँग टाइम मागेँ। यो एउटा नयाँ कुरा हो। योभन्दा अगाडि नै हामीले कार्यपालिका अध्यक्षज्यूहरूलाई पटक धेरै ताली एकताली सबै कार्यपालिका सदस्यहरूलाई चाहिँ यसको बारेमा जानकारी गराउनु पर्ने थियो, तर प्रदेश सरकारले पठाउँछ होला भनेर हामी पर्खिएर बस्यौँ, पठाएन भएन। प्रमुख प्रशासकीय अधिकृत आइकन गरौँला भन्ने थियो। योभन्दा अगाडि हजुरहरू सबैले लिसा भन्ने सुन्नुभएको थियो, स्थानीय तहहरूको संस्थागत क्षमता समूल्याङ्कन भन्थ्यौँ हामी। अर्को एउटा एफआरए भन्ने थियो, एफआरए भनेको चाहिँ त्यो फिस्कल रिस्क एसेसमेन्ट के भन्ने थियो, र अर्को एलइडी भन्ने थियो, आर्थिक विकास स्वमूल्याङ्कन भन्ने तिनवटा थियो। त्यो तिनवटालाई मर्ज गरेर अहिले हाम्रो सङ्घीय सरकारले एउटै एलजी पास भन्ने बनाइरहेछ, स्थानीय सरकार कार्य सम्पादन मूल्याङ्कन पद्धति भन्ने एलजी पास भन्ने छ। यसले के भन्छ भने हजुरको यो चाहिँ हामीले पहिले सुरुमा मन्त्रालयले हामीलाई निर्देशन पठाउँदाखेरि चाहिँ यो वर्षदेखि मात्रै गर्ने भन्ने थियो। अघिल्लो वर्षको चाहिँ एलजी पास हामी त्यही लिजा एफआरए एलइडी भन्ने नै गर्नुपर्ने भन्ने थियो, तर पछि आएर फेरि मन्त्रालयमा त्यो दुईवटा सिस्टम हुँदा गाह्रो हुने भयो भनेर मन्त्रालयले यो वर्ष अघिल्लो वर्षको पनि हामीले यही एलजी पासबाटै मूल्याङ्कन स्वमूल्याङ्कन गर्नु भनेर पठायो। र यसमा चाहिँ के छ भने पाँचवटा विषय क्षेत्र छन्। हाम्रा कार्यपालिकाले गठन गरेका पाँचवटा समिति छन्, ती समितिसँग रिलेटेड पाँचवटा विषय क्षेत्र छन्। एउटा सुशासन तथा संस्थागत विकास समिति भन्ने छ, त्यहीसँग सम्बन्धित इन्डिकेटरहरू छन्। एउटा आर्थिक विकास समिति भन्ने छ, त्यहीसँग सम्बन्धित छन्। अर्को सामाजिक विकास समिति भन्ने छ, त्यहीसँग सम्बन्धित इन्डिकेटरहरू छन्। अनि अर्को हाम्रो पूर्वाधार विकास भन्ने छ, त्योसँग सम्बन्धित इन्डिकेटरहरू र वन वातावरण तथा विपद व्यवस्थापन भन्ने छ। यी पाँचवटा समितिसँगै रिलेसन भएका इन्डिकेटरहरू सूचकहरू छन्। यसमा जम्मा 100वटा सूचक, 200वटा उपसूचक गरेर 300वटा बनाइदिएछ। र हामीले अघिल्लो वर्षको 81-82 को कार्य सम्पादन मूल्याङ्कन चाहिँ हामीले बनाएर डकुमेन्ट अपलोड गर्नु पर्थ्यो। त्यो अपलोड हामीले गऱ्यौँ। अस्ति मन्त्रालयले हामीलाई के भनेर परिपत्र गरिरहेको थियो भने चैत 20 गतेसम्ममा हामीले यसलाई हाम्रा डकुमेन्टहरू अपलोड गरिसक्नुपर्ने, गरेपछि सिस्टमले हाम्रो अङ्क आफै दिन्थ्यो। अनि गरिसकेपछि त्यसलाई हामीले जिल्ला समन्वयमा पठाउनु पर्ने, जिल्ला समन्वयमा पनि हामीले पठायौँ। पठाएपछि अब जिल्ला समन्वयले पनि फिडब्याक दिएपछि यसलाई कार्यपालिकाले पास गरेर हामीले सिस्टममा लक गरेपछि मन्त्रालयले हेर्छ र हाम्रो यति अङ्क आयो भन्ने विषय मात्रै म अहिले भन्छु। बाँकी हामी पछि फेरि यो समिति वाइज छलफल गरेरै जानुपर्ने अवस्था छ। र अघिल्लो वर्षको चाहिँ अलिक सिस्टम चेन्ज भएको हुनाले हाम्रो अङ्क अलिक थोरै आएको छ। मैले जस्तो हजुरहरूलाई पाँचवटा क्षेत्रको कुरा गरेको थिएँ। पाँचवटा क्षेत्रमा एउटा सुशासन तथा संस्थागत विकास भन्ने छ। यसमा जम्मा 158वटा दस्तावेजहरू हामीले इन्ट्री गर्नु पर्थ्यो। हामीले हामीसँग भए जति सबै इन्ट्री गर्दै गर्दै गयौँ र यसमा चाहिँ जम्मा हाम्रो 20.5, 40 फुल मार्कमा 20.5 अङ्क हामीलाई प्राप्त भएको छ 40 फुल मार्कमा। अर्को सामाजिक विकास क्षेत्रमा 52वटा दस्तावेजहरू हामीले इन्ट्री गर्नु पर्थ्यो त्यो सिस्टममा। त्यसमा जम्मा हाम्रो 20 फुल मार्कमा 10.8 अङ्क प्राप्त भएको छ हामीले हालेको। अर्को आर्थिक विकासको क्षेत्रमा जम्मा 50 फुल मार्क थियो, त्यो 50 फुल मार्कमा 14.6, 20 अङ्क आउँथ्यो हामीलाई, 14.6 अङ्क हामीलाई आर्थिक विकासको पाटोको आएको छ। अर्को पूर्वाधार विकासमा हाम्रो चाहिँ जम्मा यसको पूर्णाङ्क 24 हो, 24मा जम्मा 24वटा डकुमेन्ट अपलोड गर्नुपर्ने, 10 फुल मार्कमा 8.4 अङ्क हामीले प्राप्त गरेका छौँ। र अर्को वन वातावरण तथा विपद व्यवस्थापनमा हाम्रो जम्मा 29वटा डकुमेन्टहरू अपलोड गर्नुपर्ने, 10 फुल मार्क, त्यसमा 3.9 अङ्क प्राप्त गरेका छौँ। यसो गर्दा टोटलमा हाम्रो अहिले 58.2% अङ्क, 58.2 अङ्क हामीले प्राप्त गरेका छौँ। र यसलाई चाहिँ हामीले कार्यपालिकाबाट यसरी यो अङ्क प्राप्त भएको यही अनुसार हामीले अपलोड गर्ने भनेर एकताली निर्णय गरेर अपलोड गरिदिएपछि मन्त्रालयले यसको क्युए गर्छ र ठिक बेठिक के छ हेर्छ। र यसलाई चाहिँ के भनेको छ भने हजुरहरूको यो एलजी पासको टटमा म गएको थिएँ विराटनगरमा मन्त्रालयले आयोजना गरेको, यो चाहिँ एउटा हाम्रो प्राकृतिक स्रोत तथा वित्तीय आयोग भन्ने छ। त्यो वित्तीय आयोगले चाहिँ यो अङ्क हेरेर हामीलाई दिने अनुदान घटाउने कि बढाउने भन्ने निर्णय गर्छ भन्नेसम्म आएको थियो। त्यसैले यसलाई चाहिँ अहिले हाम्रो सङ्घको बजेट बन्ने क्रममा छ। हामीलाई नेक्स्ट इयर आउने चाहिँ बजेटको सिलिङमा, माथिबाट आउने अनुदानको सिलिङमा यसले घटबढ गराउने कुरा भएको हुनाले हामीले अहिले आएको अङ्कलाई इन्ट्री चाहिँ गर्नै पर्छ जति आयो। नेक्स्ट यो वर्षको लागि चाहिँ हामी अलिक बढी अङ्क आउने गरी अगाडि जाने गरी यसलाई अनुमोदन गरेर जाइदिन मैले हार्दिक अनुरोध गरेँ।
सबैलाई सम्बोधन गर्ने सबैलाई नमस्कार। त्यो मैले पटक पटक उठाइरहेको छु, त्यो बुद्ध चोकको भङमाथि भङ भइसकेको छ। कुन दिन कार्यवाहक मेयर साहबै त्यहाँ पस्नुहुन्छ जस्तो लाग्दैछ है मलाई। मैले अस्तिदेखि पनि भनिरहेको छु, अब भन्नु त हुन्छ, अहिलेसम्म अनुगमन गर्नु पनि हेर्नु पनि जानुभएको छैन जस्तो लाग्छ। धेरैचोटि अरू मान्छेहरूले पनि फोन गरेको छ अरे तपाईँलाई। त्यो भएको नाताले सानो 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 हुँदै बढ्दै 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 गएर हुन्छ नि, पटक पटक हामीले वडाले रिपेयर गरेकै हो। त्यहाँ चाहिँ अलिकति केबलहरू अलिक कुदेको कारण चाहिँ समस्या भएको कारण चाहिँ त्यो नगरपालिकाले नै यसो त्यसलाई अलिक चासो राखे। अब हाम्रो इन्डियन महासागरको अब हाम्रो प्रमुख सुरज सर पनि हुन्छ, सुरजको धेरै ठुलो हिजोसम्म है।
ल अब हामी
मेरो अलिकति ल,
यो गणेश सरले राखेको छ होला।
मेरो धेरै छैन। यो सञ्चार माध्यममा धेरैचोटि हेरिसक्यौँ कि हामीले श्रमदानको पानी, श्रमदानको पानी, श्रमदानको पानी, पानी एक ट्याङ्कर नपठाउने भए चाहिँ काटेर चाहिँ बाहिर लगाउँछु भन्छ। मैले यो बोर्डमा किन यो आज कार्यपालिका बैठकमा राखेको भने खानेपानी बोर्डमा धरान उपमहानगरपालिकाको पैसा छ कि छैन, कोठा खानेपानीमा बोर्डको पैसा लगानी भएको छ कि छैन, त्यहाँ बोर्डको जनशक्ति ऊ भएको छ कि छैन, यो स्पष्ट पारिदिनु पऱ्यो, किनभने जनतालाई गुमराह राख्न पाइएन। दोस्रो कुरो साबुन फ्याक्ट्री पनि सबै चाहिँ के अरे चाहिँ श्रमदानबाट मात्र भन्ने चाहिँ हल्ला आएको छ, जहाँ पनि हामीले त्यो चाहिँ यहाँ धरान उपमहानगरपालिकाको नगर भिजन कोषबाट पैसा गएको छ कि छैन, छ भने स्पष्ट बनाइदिनु पऱ्यो। बेसार फ्याक्ट्री सुन्दैछु, बेसार फ्याक्ट्री चाहिँ बन्द गरे अरे, फलाना गरे अरे, जाने बेलामा चाहिँ नगरको पैसा गएको छ।
अहिलेसम्म चाहिँ के आउँदैछ त भन्दा खालि श्रमबाट मात्रै चाहिँ के अरे त्यो बेसार फ्याक्ट्री चलेको छ र त्यसको आम्दानी चाहिँ नगरपालिकालाई केही पर्सेन्ट दिने भन्ने कुरो भएको छ। त्यो के छ त्यो पनि अहिले यो धराने जनतालाई स्पष्ट बनाइदिनु पर्यो। यो अहिले मान्छे चाहिँ कन्फ्युजमा भएर चाहिँ सबैको मनमा के छ भने भिजन नगरको नगर प्रमुखको भिजनबाट पैसा गएको छ, अनि काम चाहिँ के भएछ त भन्दाखेरि सबै चाहिँ तपाईँको के अरे उसबाट श्रमदानबाट मात्रै भएको भन्ने सन्देश गएको छ। यी कुराहरू कम्तीमा नगर प्रमुखज्यूले हाम्रो लेखाको प्रमुखज्यूलाई चाहिँ कति कति गएको छ ती कुराहरू अर्को बैठकमा हामीले हेर्न पाउँ र ती कुराहरू चाहिँ बाहिर सर्वसाधारणले पनि बुझ्न पाउनु पर्यो। नगरपालिकाको खर्च मात्रै भएको हो कि बाहिरबाट दाताले दिएको मात्रै खर्च भएको हो? मैले सुन्दा त धरान खानेपानी बोर्डको गाडी समेत चाहिँ के अरे चाहिँ पाखामा लडेको पनि भन्ने सुनेको थिएँ एकचोटि, त्यो पनि खानेपानी बोर्डकै चाहिँ गएको होला, खानेपानी बोर्डकै कर्मचारी पनि त्यहाँ प्रयोग भएको भन्ने कुरो पनि बुझाएको छ। त्यस कारणले एकमुष्ट एक ऊ मात्रै चाहिँ सन्देश जुन गइरहेको छ श्रमको मात्रै भनेर त्यो क्लियर गरिदिनको निम्ति आग्रह गरेँ। दोस्रो, 4 नम्बर वार्डको त्यो कालिका बाँझो गरेर 8 ग कुनै पनि प्रक्रियामा नगएको जग्गा मौखिक यहाँका नगर प्रमुखहरूको चाहिँ सनक चलेका भरले रोकेका कारणले गर्दाखेरि त्यो उच्च अदालतमा मुद्दा पनि पऱ्यो, मुद्दा पनि जितिसकेको छ र पनि अहिले त्यहाँका जनताले त्यो जग्गा भोगचलन गर्न पाएको छैन। त्यो के हो, कार्यवाहक प्रमुखले त्यसलाई क्लियर गरिदिनु होला। अर्को कुरो तपाईँको के अरे सर्दु र चाहिँ सेउती अहिले पनि च्यानलिङ गरेर गिटी बालुवा ननिकाल्ने हो भने विपदका लागि कम्ती 4-5 करोड पैसा तयारी गरिराख्नुपर्ने र चाहिँ त्यहाँका बस्तीलाई चाहिँ संरक्षण गर्ने तयारीमा लाग्नुपर्ने अवस्था देखिएको छ। अब यो भावना बगेर मात्रै यो चल्दैन, त्यस कारणले यो गिटी बालुवा के गर्ने हो त्यसका लागि पनि हामीले चाहिँ तयारी हुनुपर्छ भन्छ। त्यस चौथो कुरो चाहिँ सुरज सर यहीँ हुनुहुन्छ, मेरो आधारभूत स्वास्थ्य केन्द्रमा पहिले यहीँबाटै चाहिँ के अरे तपाईँको चाहिँ कोटेसनबाट चाहिँ कर नियन्त्रण गरेको, अहिले त्यो फाटेर यस्तो भएको छ, पटक पटक मैले कुरा राखेको छु। आधारभूत स्वास्थ्य केन्द्र नै चाहिँ तपाईँको बगाउने अवस्था भएको छ। विपदको बजेटबाट हुन्छ कि कति हुन्छ, मोटामोटी 3,17,000को कतिको इस्टिमेट निक्लेको छ, त्यो चाँडै टालिदिनु भयो भने आधारभूत स्वास्थ्य केन्द्र रहन्छ, नत्र भने बगाउँछ। धन्यवाद।
अब यसलाई आजको हाम्रो यो बैठकको अन्तिमै गयौँ हामी। ल बोल्नु बोलिराख्नु भएको छ, तपाईँहरू नजानुहोस् है कोही।
मेयर साहब म थोरै
अब चाहिँ अरू दुईजना चाहिँ बिदा मागेर जानुभएको छ, अब
कहाँ जाने हौ?
थोरै थोरै मात्रै मैले यहाँ मैले सबै अध्ययन गरेँ, सबै हेरेँ, तर मैले बोल्नु पर्ने थोरै मैले बाँकी देखेँ।
बोलिराख्नु, बोल्दै जाने हो, नगर्नु भने।
सम्पूर्णमा नमस्कार। मैले गोटागञ्जी नगर प्रमुख प्रशासक अधिकृत गोटागञ्जी मैले सबैलाई भनिनँ, यो मेयर साहबलाई मात्रै भने यो चाहिँ नि तल हिमालयन मुनिको चाहिँ मैले सबै हेरेँ, रकम अन्तर गरेर गरौँ भन्ने कुरो चाहिँ त्यो चाहिँ देखिनँ र मैले के भयो होला भनेर म यहाँलाई सोध्न चाहेँ। हामीले जुन चाहिँ हाम्रो जितराज लाइनको त्यो ओह्रालोको पानी जाँदैछ, त्यो 17को मानिसहरूले त्यसलाई विरोध गरिराखेको छ, त्यसलाई समाधान गर्ने भनेर हामीले भनेका थियौँ। तपाईँले पनि भनिदिनु भएको छ, त्यो उहाँहरू आशावादी हुनुहुन्छ, तर मैले यहाँ देखिनँ। यसलाई कतै फेरि अर्को बैठकमा मात्रै संशोधन गर्ने हो कि भनेर पनि मैले यहाँलाई जानकारी गराएँ। अर्को कुरो यो घर नम्बरको सन्दर्भमा आयो। पहिलेको नगर प्रमुख के अरे पूर्व नगर प्रमुखले गरेको सहीहरूमा अब त्यतिखेर सबै प्रक्रिया पुगेर आएकोमा फेरि पनि त्यो चाहिँ के अरे सेवाग्राहीहरूलाई तलमाथि कुदाइराख्नुभन्दा पनि त्यसको प्रक्रिया र प्राविधिकहरूको चाहिँ नि निर्णयलाई बुझेर हजुरले पनि त्यसलाई चाहिँ गरेर पठाइदिनु भयो भने हामीले फेरि उनीहरूलाई 580 लिइराख्नु नपरोस् भन्ने म यहाँलाई के अरे म अनुरोध गर्छु। उहाँले पहिले पनि तिरेको छ, एउटै घर नम्बर पाउनेछ, दुई किन दुईटा 580 580 किन तिराउने, सबै पेपरहरू यहाँ आएको छ, पहिले नै आएको छ। यसलाई तपाईँले त्यहाँनिर फेरि पुनः अवलोकन गरेर आउनु भनेर भन्नुभएको छ अरे। यसलाई मेरो चाहिँ निवेदन त्यसैलाई भरिसके हेरेर अब पहिले गरेकोले पनि हामीले जोडेर गइयो भने हाम्रो लगानीलाई पुरा हुन्छ होला भन्ने मैले चाहिँ सोचेर मैले यति कुरा राखेँ है। ल यति नै भन्न चाहेँ म त।
मेयर साहब अब नबोल्नु भने बोल्ने भन्दा बस्नु भनेको मैले बोलेँ ल दुईवटा एकछिन राखिदिएँ। हाम्रो नि नगर प्रहरीहरू राख्नु छोडेको रहेछन् होइन। नगर प्रहरी पहिला त्यहाँ बस्दाखेरि राम्रो सरसफाइ हुन्थ्यो, दिसा पिसाब मुक्त भइरहेको थियो, राम्रै गर्नुभएको थियो पूर्व मेयर साहबले नगर प्रहरी त्यहाँ माथि आँपगाछीमा राख्दा। अनि त्यो सँगै तल यो हाम्रो 5 नम्बर वडादेखि तल त्यहाँ नगर प्रहरीको एउटा गुम्ती जस्ता गरेर त्यहाँ गिटी बालुवा ढुङ्गा खानीहरू चाहिँ तस्कर गर्नेहरूलाई चाहिँ त्यहाँ पक्रिने कार्यक्रम भइरहेको थियो। अहिले त्यहाँ नगर प्रहरी पनि छैन रहेछन्, त्यहाँ गुम्तीहरू के के त्यहाँ बसेकोहरू त्यो पनि उठाइदिएको छन् भनेर भन्यो। अनि त्यहाँदेखि चाहिँ ढुङ्गा गिटी बालुवाहरू चाहिँ रातारात होइन त्यो निन्जा स्टाइलमा चोरेर हैरान भएको छन्।
त्यो के भएर चाहिँ हटाए, नगर प्रहरीहरू बस्दैनन्, अनि के भएर चाहिँ हो त्यो कारण चाहिँ होइन। अब मेयर साहबलाई थाहा नभएर होला सायद। अब अहिले मैले जानकारी दिएँ। अब त्यहाँ चाहिँ तत्कालीन चाहिँ त्यो खोलामा होइन नगर प्रहरी खटाएर राति दिउँसो बेलुका यसो राखेर ड्युटी, अनि त्यहाँ माथि आम्लाचीमा पनि नगर प्रहरी छैन रहेछन्। अब राख्नु हिजो किन चाहिँ राखेको होला भन्ने लाग्थ्यो, तर राम्रै गरिदिनु भएको रहेछ क्या, पूर्व मेयर साहबले पनि राख्नुभयो त्यहाँ। अहिले चाहिँ तपाईँको वाइवाईको खोल पानीको उयोहरू सबै त्यो जलाधार क्षेत्रमा चाहिँ यति चाहिँ मैले जानकारी गराइदिएँ, ध्यान आकर्षण गराइदिएँ हाम्रो धरान उपमहानगरपालिकाको कार्यवाहक मेयरज्यूलाई। ल हस्।
आज यो धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकका सभाध्यक्ष, धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुखज्यू, त्यसै गरी प्रशासकीय अधिकृतज्यू, त्यसै गरी शाखा महाशाखाका 200वटा वार्डका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू र अनि पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई मैले एकमुष्टमा न्यानो अभिवादन व्यक्त गर्न चाहेँ। यो मिटिङमा गएर यो अत्यन्तै महत्त्वपूर्ण छोटो समय छ। आज हामी धरान उपमहानगरपालिकाको चाहिँ मध्यावधि नगरसभा पनि गर्नुपर्नेछ यो बैठकबाट गएर। तथापि पनि एउटा सानो विषयमा मैले चाहिँ कुरा यहाँ उठाउन चाहेँ। जस्तै धरान उपमहानगरपालिका अन्तर्गत धरान 8 नम्बरमा रहेको खरे 3 ढङ्गे करिडोर चाहिँ निर्माणाधीन अवस्थामा छ। तर निर्माणाधीन अवस्थामा हुँदै छँदैछ है भन्दै भन्दै गर्दै जाँदाखेरि तपाईँको आज चाहिँ यो अवस्थासम्म पनि यो अविरल वर्षाका कारणले गर्दाखेरि त्यो जुन चाहिँ तपाईँको चाहिँ त्यो के अरे खरे करिडोर निर्माणका लागि चाहिँ जुन त्यो चाहिँ निर्माण गर्नको लागि जुन आसपासका उपभोक्ताहरू आसपासमा चाहिँ जुन त्यो रोड विस्थापित गर्न स्तर उन्नति गर्नका लागि जुन भत्काइएको अवस्था थियो, त्यहाँ चाहिँ यो जुन अविरल वर्षाको कारणले गर्दाखेरि सबै त्यहाँ आसपासमा जति पनि उपभोक्ताहरू रहनु भएको छ त्यो त्राही त्राहीको अवस्था छ। त्यहाँ चाहिँ कतिपटक चाहिँ हाम्रो चाहिँ कार्यवाहक चाहिँ मेयर साहब पनि जानुभएको छ अनि प्राविधिक टोली पनि गएको छ। तर पनि आजसम्म पनि हो हामीलाई थाहा छ पानी अब अलि योचोटि चाहिँ असीमित रूपमा चाहिँ विशेष समयमा पानी बर्सातहरू भइरहेछ। तर पनि तपाईँको चाहिँ त्यो अब अहिले जतिखेर चाहिँ त्यो अवस्था यति जटिल अवस्था छ, यो अवस्थामा तत्काल त्यो चाहिँ काम चाहिँ सुरु गर्नुपर्ने, तर त्यहाँ ढिलासुस्ती भएको छ। हामीले चाहिँ वडाबाट चाहिँ वडा कार्यालयको तर्फबाट चाहिँ यहाँ नगरपालिकामा पनि चाहिँ हामीले चाहिँ लिखित रूपमा चाहिँ जानकारी गराएका छौँ। मेयर साहब, हामीले लिखित रूपमा चाहिँ यहाँ चाहिँ हामीले यहाँ जानकारीहरू पठाएका छौँ। तर पनि अहिले पनि त्यो काम चाहिँ त्यत्तिकै काम सुरु भएको छैन मेयर साहब, होइन मेयर साहब। तर त्यहाँ चाहिँ के एकदम जोखिम अवस्था छ। वडा कार्यालय घेर्नको लागि दिनदाडै चाहिँ दिनै पछि चाहिँ त्यहाँ उपभोक्ताहरू चाहिँ आउनु भएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण वडा अध्यक्ष अनि वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू अनि कार्यवाहक मेयर साहब र कार्यकारी सर सबैजनाले यो चाहिँ अत्यन्तै तपाईँ हामी सबैले गएर हेर्दाखेरि पनि हुन्छ कति धेरै जोखिम अवस्थामा छ त्यो चाहिँ, होइन। अब त्यो विषयमा अलिक बढी चाहिँ तपाईँ हामी सबै जिम्मेवार बन्नुपर्छ भन्ने एउटा कुरा भयो। अर्को कुरो चाहिँ त्यही तिनढङ्गे खरे खोलाकै आसपासमा रहने जुन मदन भण्डारी राजमार्ग अन्तर्गतको चाहिँ त्यो चाहिँ जुन एउटा पुल छ तिनढङ्गे पुल भन्ने, त्यो पुल चाहिँ अब अहिले लगभग लगभग एक डेढ वर्षभन्दा बढी 2 वर्ष लगभग भइसकिसक्यो। त्यो पुल अहिले पनि जस्ताको तस्तै अवस्थामा छ। त्यो चाहिँ तपाईँको चाहिँ यसरी हामीले चाहिँ त्यहाँ गएर हेऱ्यौँ भने चाहिँ तपाईँको दुई बाँस त्यो काली लाग्ने अवस्था छ कि सेती नदी जस्तो देखिन्छ। हिजो त तपाईँको खरे त्यो तिनढङ्गे करिडोर खरे खोला भनेको चाहिँ मेयर साहब, त्यो खरे खोला भनेको चाहिँ हिजो चाहिँ सामान्य चाहिँ एउटा खोल्सीको रूपमा रहेको अवस्था थियो। तर आज चाहिँ त्यो चाहिँ विभिन्न यो त्यो अहिले चाहिँ यो अधिकांश धरानका अधिकांश वडाहरूको चाहिँ त्यो ढलहरू चाहिँ त्यो खरे चाहिँ तिनढङ्गेमा चाहिँ निकास गरेको कारणले गर्दाखेरि क्षतिग्रस्त अवस्थामा छ। त्यो मदन भण्डारी राजमार्ग अन्तर्गत रहेको त्यो तिनढङ्गे पुल के कस्तो अवस्थामा रहेछ, किन त्यो पुल निर्माण भएको छैन मेयर साहब, होइन मेयर साहब? त्यो चाहिँ त्यो पुलको विषयमा पनि अलिकति चाहिँ तपाईँ हामी सबै जवाबदेही हुनपर्छ, निकायसम्म सम्बन्धित निकायसम्म पुऱ्याउनु उठाउनु पर्छ होला भन्ने मैले राय सुझाव पेस गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
राखेँ हजुर, जाँदैछ। ल, आज यस सभाका अध्यक्षज्यू, कार्यकारीज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, अलिकति मेयर साहबले मेरो कुरा ध्यान गरेर सुनिदिनु होला। मैले राखेँ यो कुराहरू। मैले बारम्बार भनेर आएको छु, त्यो धरान धनकुटा चल्ने जुन चाहिँ पुरानो तपाईँको 11 घरे शहीद रत्न मार्ग भन्ने बाटो थियो। त्यो बाटो अति पुरानो भएको हुनाले तपाईँको यो जुन चाहिँ प्रदेश सरकारबाट हाम्रो सभामुख प्रदीप भण्डारीज्यूले त्यसमा 50 लाख रुपियाँ लगाइदिएर त्यहाँदेखि त बिचदेखि त्यो बाटो बनिएको छ। त्यो कालो पत्रे भएको छ दुइटै, तर बिचमा आएर बाटो रोकिएको छ। मैले त्यहाँ चिठी पनि हजुरको टेबलमा पठाइदिएर चाहिँ बारम्बार यहाँलाई रिक्वेस्ट पनि मैले गरेको छु, तर त्यो भवनहरू त्यो घरहरू बनिरहेको छ त्यहाँ, अहिलेसम्म तपाईँको त्यो बनिरहेको छ। तिनीहरूलाई त्यहाँबाट सिफ्ट गर्नलाई त्यो बाटो चाहिँ खोल्नको लागि मैले त जग्गा पनि हजुरले गएर हेरिसक्नु भएको छ। त्यहाँ सबै पुरेर मैले 10-15 घर राख्ने जग्गा पनि मिलाइसकेको छौँ। मदन भण्डारी राजमार्गमा अवरुद्ध भयो, त्यहाँबाट लिएर 5 घर राखेर त्यहाँ हामीले 2.5-2.5 लाख रुपियाँ दिएर पनि त्यहाँ अहिले सबै घरहरू बनेर 8-9 घर बनेको पनि छ। हाम्रै संरचनाले हामीले वार्डबाट बनाइसक्यौँ, प्रदेश सरकारबाट मागेर बनाइसक्यौँ र त्यहाँ जग्गा 8-9 घर 10 घर 12 घरलाई निक्लेको पनि छ। तर त्यो 11 घरे भन्नेले चाहिँ माथि सिरानमा नअटेर गरिकन अहिलेसम्म मैले कार्य के अरे हाम्रो प्रशासन शाखामा पनि मैले चिठी लेखेँ, त्यो चिठीको सदुपयोग अहिलेसम्म भएन। घर बनेको बनाइ छ, त्यो जग्गा तल लगेर उहाँलाई सिफ्ट गरेर राख्ने पनि छ। अब कहाँ कहाँ भूमि आयोगले राम्रो ठाउँ हेरेर हजुर नै अस्ति जानुभयो 8मा 10-15 घर 20 घर जस्तो चाहिँ भूमि आयोगलाई चाहिँ जग्गा निकाल्नुहोस्, हामी लाल पूर्जा पनि दिलाइदिन्छौँ, धनी पूर्जा पनि दिलाइदिन्छौँ भनेर भन्नुभयो। त्यसलाई लगेर त्यहाँ राख्न चाहिँ हामी सिफ्ट गरेका छौँ, त्यो अहिलेसम्म टेरेको छैन। नगरपालिकालाई गएर त्यहाँ नगर इन्सपेक्टरले गएर हेर्नुभयो अरे, नगर प्रहरीले गएर हेर्नुभयो अरे, तर त्यो घर उठ्दैन, अझै बनाएको बनाइ छ। के हो यसको चाहिँ वास्तविकता? यो चाहिँ अति नै महत्त्वपूर्ण छ, यसलाई ध्यान दिनु होला। हवस्, नमस्कार, धन्यवाद।
होइन, अब यो तपाईँहरूले सुन्नु न,
मैले त्यही भएर पनि उहाँलाई के भनेको थिएँ भने हाम्रो प्रमुख प्रशासक सरलाई यो विविधमा जसले बोल्नुहुन्छ उहाँहरूले नाम टिपाउनु पर्यो, नाम अहिले रुलिङ गरिदिनु पर्यो, त्यो अनुसार बोल्ने एउटा नियम लगाउँ, त्यो संस्कार पनि हो भनेर अस्ति भनेको थिएँ। अब अर्को कार्यपालिका बैठकदेखि चाहिँ त्यो नियम लगाउनुपर्छ जस्तो लाग्छ एउटा।
यसो रहेछ कि एकजनाले बोलेको सुनेपछि अर्कोले बोल्ने रहेछ है।
होइन, दोस्रो कुरो, अब दोस्रो कुरो चाहिँ जस्तो अहिले यो हाम्रो धरान उपमहानगरपालिकामा एउटा मृत कुलोले गर्दाखेरि आजभन्दा 50 वर्ष अगाडिका मृत कुलोले गर्दाखेरि घर नक्सा सम्पन्न भएको छैनन्, घर नक्सा बनाउन त्यो प्रक्रिया अगाडि बढेका छैनन्। त्यो कुलोको लागि चाहिँ हाम्रो घर नक्सा शाखाले चाहिँ केही एउटा नियम बनाएर लिएर आउनुभएको छ अरे, त्यो गणेश सरलाई सुनाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु एउटा त्यो। दोस्रो कुरो जस्तो धन्यवाद दिनुपर्छ निवर्तमान नगर प्रमुख र अहिलेको माननीयज्यूलाई, जसले श्रम संस्कृति पार्कको अभियान ल्याएर धरान उपमहानगरपालिकाको चाहिँ आन्तरिक स्रोत बढाउनुको लागि महत्त्वपूर्ण जुन योगदान दिनुभएको छ त्यसको लागि धन्यवाद दिनुपर्छ। तर त्यो स्रोत जुन श्रम संस्कृतिबाट आएको पैसा चाहिँ हाम्रो नगरपालिकाको विविध खातामा छ, त्यसलाई चाहिँ मूल खातामा ल्याएर आन्तरिक स्रोत बढाउनुको लागि हार्दिक अनुरोध।
दिनेश सर, यो कुलो मृत कुलोको के हो भन्नु त?
तिनवटा छ।
ल भन्नु के के छ, तपाईँले प्रश्न पार्नु।
आज त विविधहरू नराख्नु पर्थ्यो नगरसभाको चुनाव त भोलि।
होइन, यो सुन्नु न, यो सबैको।
भन्नु त छिटो सकिहाल्नु।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष महानुभावहरू।
अलि साह्रो बोल्नु सर, पछाडिसम्म सुनिँदैन।
हाम्रो चाहिँ भवन इजाजत शाखाबाट तिनवटा चाहिँ निर्णयहरू, प्रस्तावहरू नगर प्रमुखज्यूले तोक लगाएर पठाउनु भएको थियो। त्यो चाहिँ यहाँ हामीले पेस गरेको छौँ। एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो मदन भण्डारी राजमार्गकोबाट सुरु गरेँ। मदन भण्डारी राजमार्गको विषयमा छ, यो 8 नम्बर र 19 नम्बरमा फिल्डमा बनेको मदन भण्डारी राजमार्ग चाहिँ हाम्रो सार्वजनिक जग्गाबाट मात्रै बनेको छ, निजी जग्गा चाहिँ ठ्याक्क टच मात्रै भएको छ। र अहिलेको फिल्डको अवस्थालाई सेन्टर मानेर चाहिँ हामीले नक्सा पास गरिदिने हो भनेदेखि निजी जग्गाहरूबाट धेरै छाडेर चाहिँ कतिपय ठाउँमा त घरै नबन्ने अवस्था छ। त्यसलाई चाहिँ अब कसरी नक्सा पास गर्ने भनेर चाहिँ समस्या भएको हुनाले यहाँ भएको राय अनुसार चाहिँ एउटा जनप्रतिनिधिज्यूकै संयोजकत्वमा चाहिँ एउटा समिति बनाएर त्यो समितिको सिफारिस मार्फत गर्ने भन्ने चाहिँ राय छ। एउटा त्यो भयो। अर्को भनेको चाहिँ हाम्रो 14 नम्बरमा एउटा मृत कुलो रहेछ। त्यो कुलो चाहिँ फिल्डमा हेर्दाखेरि एक मिटरको जति चाहिँ रहेछ। नक्सामा चाहिँ नापी नक्सामा हेर्दाखेरि चाहिँ 6 मिटरको छ, फिल्डमा चाहिँ 1 मिटरको छ। अनि फिल्डमा चाहिँ सबैले त्यो कभर गरेर करेसाबारी जस्तो बनाएको र त्यो आवश्यक पनि नपर्ने रहेछ, छोटो छ, त्यही मासतिर 2-4 घर मासतिरसम्म रहेछ। त्यसलाई बाटो बनाउने पनि अवस्था रहेनछ। अनि त्यसमा चाहिँ कति सेटब्याक छाड्ने भन्ने विषयमा चाहिँ हाम्रो उपमहानगरपालिकाको मापदण्ड अनुसार चाहिँ 3 मिटर हो, तर त्यसरी 3 मिटर छाड्दाखेरि त्यहाँ घरहरू नबन्ने भयो भनेर चाहिँ समस्याहरू आएको हुनाले सार्वजनिक जग्गाबाट छाड्नुपर्ने 2 मिटर छाडेर चाहिँ नक्सा पास गर्ने हो कि भनेर हाम्रो शाखाबाट महाशाखाबाट राय आएको छ। एउटा यो भयो, यो दोस्रो भयो। र तेस्रो भनेको चाहिँ अर्को त्यो बाटोकै सम्बन्धमा छ। बाटोको सम्बन्धमा 4 फिटको बाटो रहेछ, 16 नम्बरको 4 फिटको बाटो चाहिँ भनेर नेपाल सरकारमा धेरै पहिला यो 72 अगाडि नै हालेको रहेछ। तर त्यो बाटो दर्ता गर्ने, नक्सा पास गर्ने कामहरू चाहिँ त्यो बाटोबाट भएको रहेनछ। र अब त्यो बाटोलाई के गर्ने त, त्यसलाई दर्ता गर्ने हो भने पनि त्यहाँनिर सहमति भएन, दर्ता पनि गराउन सकिएन। अनि त्यसो हुँदाखेरि मुखको मान्छेहरूले के अरे घर बनाउन पनि पाएन भन्दाखेरि चाहिँ त्यहाँबाट सार्वजनिक जग्गाबाटै छाड्नुपर्ने 2 मिटर छाड्न उहाँ सहमति हुनुहुन्छ, 2 मिटर छाडेर नक्सा पास गर्ने भन्ने चाहिँ राय र प्रस्ताव छ। यो 3वटा एजेन्डा चाहिँ हाम्रो नक्सा पास शाखाबाट हो। यति भन्नु।
आजको एजेन्डा
अब भोलि यसले चाहिँ भोलि यसले फेरि त्यहाँ 16, 11को पनि त्यो भयो, अरू अरू वडाको पनि यसरी नै आयो भने
होइन, यो चाहिँ अहिले नगरौँ, यो चाहिँ अब पछि गरौँ, अहिले
होइन मेरो एकछिन एकछिन यो अहिले
अहिले
यो अब यो सुन्नु, यो एजेन्डालाई, यो एजेन्डा सुन्यो, यसलाई स्थगित गर्न
एक होइन स्थगित गर्ने हो कि यहाँ सुन्नु न, योभन्दा अगाडिको मेरो त्यो 3 नम्बर वार्डको न 72 साल यता आएको 14 फुटको बाटो नक्सामा छ।
अर्को बैठकमा गर्दा भइहाल्छ।
त्यो बाटो अझसम्म मैले कायम भएको छैन, जबकि मेरा फाइल आएर त्यो यहीँबाट पास गर्ने भनेको अझै पास भएको छैन। अब त्यो 4 फुटे 6 फुटे चाहिँ कसरी आयो दिएको त्यो कहाँ गयो 14 फुटे बाटो चाहिँ?
पास गर्ने होइन अध्यक्षज्यू।
होइन त्यो मैले ल्याउनु तपाईँकोमा छ नि त्यो 14 फुटे बाटो त ल्याउनुहोस् क्या, त्यो 14 फुटे बाटो 3 नम्बर वार्डको मैले दिएको छु नि त्यो 14 फुट बाटोको।
उनीहरूले पनि ल्याउनु पर्छ, नयाँ नयाँ मान्छेहरू आउँछ, 14 फुटे बाटो 10 फुटे छैन।
यसो गरौँ, यसो स्थगित नै हो कि, तर आउँदाखेरि चाहिँ आउनु पर्यो सबै कुरो भन्नु खोजेको कि।
ल एजेन्डा सुन्नु न, यो एजेन्डा थिएन कि आइगयो। ल स्थगित गरियो, सक्यो, के छ यो एजेन्डा पनि होइन, के पनि होइन, छलफल चल्यो। म त यहाँ अर्को यहाँ के के गर्छु। ल अलिकति हाम्रो प्रश्नको जवाफहरू म दिन चाहन्छु। फर्स्टपल्ट पनि अलिकति स्पष्टीकरण दिएँ मैले। सूचीकरणको समस्या आइरहेको छ, घर नक्सा घर सूचीकरणको कुरा र घर नम्बर दिने कुराहरू, यसलाई क्रमशः हामी छलफल गरेर नीतिगत हिसाबले कसरी हल गर्न सकिन्छ हामी सल्लाह गरौँला। यसले निकै समस्या पैदा भएको छ, राजस्व सङ्कलन गर्ने प्रश्न पनि छ र घर सूचीकरण नभएर समस्या पैदा भएको पनि छ। यो चाहिँ आजको समस्या होइन, निरन्तर भइरहेछ, हामी कुरा गरौँला। अब अर्को यसलाई कानुनी रूपमै व्यवस्थापन गर्ने निम्ति केही कुराहरू गरौँ भन्ने लागेको छ, तर हामी अहिलेसम्म सकिरहेका छैनौँ, छलफलदेखि छलफल भइरहेछ, अझै यसबारेमा बृहत् छलफल गरौँला। अब हाम्रो 18 को अध्यक्षले भन्नुभएको कुरा चाहिँ सुरजजीलाई अहिलेदेखि म भन्छु, आजै हाम्रो चाहिँ नि प्राविधिकलाई पठाएर त्यो नगद एस्टिमेट निकालेर के गर्ने हो प्रक्रिया अगाडि बढाउन म अनुरोध गर्दछु। यो बेसार पानी के अरे बेसार पानी र साबुन, बेसार साबुन र पार्कको बारेमा म सार्वजनिक गर्छु भनेर अस्तिको कार्यपालिका बैठकमा भनेको थिएँ, बसेको बसेकै छ, तपाईँ आउनुभएको थियो नि त्यो कार्यपालिकामा। यसका सबै कुरा हामी सार्वजनिक गर्छौँ, आम्दानी के के हो कसो सबै सार्वजनिक गर्ने भनेर भन्नेको कुरा जानकारी हुन्छ। र पानीको बारेमा चाहिँ पानीको अब प्रत्येक महिनामा हामीले हिसाब किताब सार्वजनिक गरेका छौँ, गरि नै रहन्छौँ। अब अडिट गर्ने कुरामा चाहिँ अलिअलि लिङ्गरिङ भइरहेछ। अडिट अब हामीले गर्ने होइन, सम्बन्धित निकायमा पहलहरू गरिरहेछ, तर हामीले आन्तरिक लेखा परीक्षण सुरुवात गरेको कुरा तपाईँलाई जानकारी गराउँछु। अर्को कुरा तपाईँ यो यता घर नम्बर र नक्साको कारणले गर्दा आएको समस्याको कारणले गर्दा खानेपानीमा समस्या अलिअलि पैदा भएको छ, यो हामीले यही नीतिगत हल नगरी हुँदैन। तर अर्को कुरा के छ भने सबै कुरा धरान उपमहानगरपालिकाको त्यो खानेपानी बोर्डले चाहिँ सबै यी सिस्टममा लगिसकेको कारणले गर्दाखेरि दुःख पाइँदैन के त्यो। अब प्रविधि प्रयोग गर्न नजान्दा, त्यसलाई सदुपयोग गर्न नजान्दाखेरि दुःख भइरहेछ। नभए तपाईँ चाहिँ नि सबै मात्रै हाम्रो कर्मचारी गएर जोड्ने काट्ने काम गर्छ, बाँकी सबै तपाईँले अनलाइन सिस्टमबाटै गर्ने व्यवस्था अस्ति मै भन्नु पऱ्यो, अब हाम्रो पालामा भन्नुपर्छ कि म भन्नु भएन, हाम्रो पालामा चाहिँ यसलाई सुरुवात गरेको कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरो रोका जग्गा, हजुर
त्यो जलाधरको चाहिँ के भयो मेयर साहब? जलाधरको त्यो
जग्गा रोकाको बारेमा के छ भने
जलाधर क्षेत्र संरक्षण भनेर त्यो रकम दिएको थियो नि,
हुन्छ त्यो बारेमा त्यो अहिले छलफल गर्दैछौँ, त्यो बोर्डको बैठकै बसेको छैन।
जलाधर संरक्षण के भयो?
अनि अब यो जग्गा रोकाको बारेमा 13 को अध्यक्षले उठाउनु भएको छ, त्यो पहिलेको नगर प्रमुखजीले कुन ढङ्गले रोक्नु भएको छ त्यो पहिले अध्ययन गरेर म आफै प्रमुख स्तरीयबाट भएको छ भने प्रमुख स्तरबाट खोलिन्छ, कार्यपालिकाबाट हो भने कार्यपालिकाबाट खोलिन्छ। म त्यो अस्ति पनि भनेको थिएँ कि मैले यो कुरो, तर त्यो समय मैले अध्ययन गर्न नपाएर हो। अब यो स्वास्थ्य केन्द्र त्यो दुलो बनाएको त मैले पनि हेरेको छु, त्यहाँ हेरौँला विपदबाट के के गर्न सकिन्छ कि। अर्को कुरो 11 को अध्यक्षज्यू जानुभएछ, भन्नु पर्दैन कि ए हुनुहुँदो रहेछ। यो 11मा चाहिँ हामीले वचन दिएका छौँ, त्यो वचन पुरा गर्छौँ, तर त्यहाँको 60-40 जनसहभागिता 40 भनेको छैन हामीले, होइन 60-40 थियो, त्यो 60-40 कार्यान्वयन गर्ने भनेको छ, त्यो हामी कार्यान्वयन गर्छौँ, यो इमिडिएट गर्छौँ।
30 4 30 70 होइन हो। यसो तपाईँले भन्नुभयो र उहाँले पनि, तर मैले चाहिँ 30 70को मात्रै गराउन हुन्छ, त्यहाँको बस्ती सूचीकृत भयो क्या।
फेरि थप कुरा गरौँला, तर त्यो गर्ने यहाँ यो जानकारी गराउँछु।
ल
अब यो आपगाछीमा प्रहरी छ हौ, त्यहाँ के भएर यहाँ बुझाउँला तपाईँले, आपगाछीमा छैन भन्नु, यहाँ प्रशासन महाशाखा प्रमुखलाई म भन्छु त्यो गरेँ।
मैले सुने।
अब सकेर जाउन सकियो। अब हामीले होइन हजुर खोलामा चाहिँ गस्ती गरिरहेको छ, हामीले ट्र्याक्टर निकालेर त्यत्रो पक्रिरहेको छौँ, कारवाही गरिरहेको छौँ, गर्छौँ होइन।
त्यहाँ खोलामा चाहिँ त्यो छैन त्यहाँ छैन।
अब यो
सेउतिर सर्लुको आएन नि त,
अनि त्यो हामी गरिरहेको छौँ, गस्ती गरिरहेको छौँ।
त्यो भर सूचीकृत गर्ने प्रक्रियालाई अगाडि बढाउनु पर्यो क्या, त्यसले
यो सूचीकृत फेरि खोल्नु पर्यो एकचोटि।
अब यो खरेको त्यो 3 अङ्गेको त्यो 3 दिन पछाडि भन्ने थेगो रहेछ त्यो ठेकेदारको, त्यो काम गर्ने मान्छेको 3 दिन पछाडि गर्छु भन्छ, 3 दिन पछि कहिले केही गरेको छैन।
खोल्नु पर्यो।
यिनलाई अब हामी एकपटक त भन्नु पऱ्यो, धेरै पटक भइसक्यो। अब ल्याएर नगरपालिकामा निकै दह्रो हामीले एक्सन गर्ने मोडमा छौँ।
धुन्नुपर्छ धुन्नुपर्छ धुन्नुपर्छ।
म हाम्रो सुरजजीलाई त्यसको लागि तयारी गर्न समेत म आग्रह गर्न चाहन्छु। तर उनले जति पटक भयो 3 दिन पछाडि भन्छ, सुरु गर्छु 3 दिन पछाडि, काम 3 दिन पछाडि हुन्छ भने 3 दिन पछाडि के हुँदैन, तर 3 दिन त्यो भएको छ। अर्को कुरो त्योसम्म जाने भन्ने हुन्छ। अर्को कुरो त्यो तल मदन भण्डारी राजमार्ग तेर्सोको पुल बनाउने कुरो सबै डिपिआर सिपिआर सबै तयार भएको थियो। त्यो बन्ने प्रोसेसमा अगाडि बढेको छ भनेर सम्बन्धित निकायसँग हाम्रो सम्पर्क भएको कारणले सोही बेहोरा जानकारी गराउँछु, किनभने त्यो माथिबाटै बन्ने भएकोले गर्दाखेरि पहिले चाहिँ बन्दैन कि भन्दै थियो। अब करिब करिब हामी सबै कुरा कानुनी प्रक्रिया बजेट सबै कुरा भएकोले गर्दा त्यो बन्छ भनेर भनिसकेको छ। अब अर्को कुरो सब यो अवरुद्ध सडक को जो रत्न रोडको छ तल रत्न मार्गको, त्यो बारेमा अस्ति निर्देशन गरिएको थियो। अहिले प्रशासन महाशाखा यहीँ छ। अब त्यसलाई त्यो बाटो छेक्न पाउँदैन, त्यसलाई तुरन्त हटाउनको निम्ति चाहिँ यहीँदेखि निर्देशन दिन्छु। र आजको कार्यपालिकाको बैठक यहीँ समापन भएको। ए त्यो लिजालाई के अरे हामीले माथि पठाउने यो निर्णय चाहिँ अनुमोदन गरिदिन्छ आएको एलजी। ल, र आजको बैठक यहीँ समापन भएको जानकारी गराउँछु।